तपाईँको नाम चाहिँ नेसनल मिडियामा किन आयो त्यहाँ? के को कारणले?
अब त्यसमा चाहिँ अब कमान्डरले चाहिँ हाम्रो चाहिँ चिना कमान्डरले चाहिँ रिपोर्ट गर्नुभएको रहेछ, यो प्रकाश चाहिँ एकदम म्यान सुटरमा चाहिँ राम्रो छ, उहाँले चाहिँ धेरै बहादुर कमाउनु भएको रहेछ।
के चाहिँ तपाईँको? हजुर, ए त्यहाँको तपाईँको त्यो युद्धमा मेन सुटर तपाईँ हो।
हजुर, अनि त्यहाँले
मेन सुटर चाहिँ कुन ठाउँमा हुन्छ? अग्रपङ्क्तिमै भएर लड्छ?
होइन, अलिक तपाईँको कस्तो हुन्छ भने सर, अब अगाडि वारभित्रमा गइसकेपछि त फायर उताबाट हानिसकेपछि यताबाट पनि त हान्दै हान्दै अगाडि त बढ्नै पर्छ सर, होइन? अगाडि नबढेसम्म त अब फेरि कमान्डरले थाहा पायो भने चाहिँ त्यो अनुसार पनि अब हामीलाई धेरै कारबाहीहरू पनि गर्न सक्छ। त्यही भएको कारण चाहिँ अगाडि जब चाहिँ युद्धको मैदानमा चाहिँ मरुभूमिमा त्यो लडाइँमा गइसकेपछि हामी चाहिँ जानै पर्छ कि सर अगाडि। बाहिर चाहिँ तपाईँको फर्केर आयो भने कमान्डरले चाहिँ अब कहिलेकाहीँ कोही कोही कमान्डरहरू भयो भने हतियारको बटहरू पनि हान्न सक्छ सर, तर आफूले गल्ती गर्नु भएन कि, गल्ती गर्नु भएन भने त
जस तपाईँहरूले 7 किलोमिटरको भूभागमा लडाइँ लड्दै जाँदाखेरि युक्रेनमा तपाईँहरूले त्यो 7 किलोमिटर कब्जा गर्दाखेरि मेन सुटर तपाईँ हुनुहुन्थ्यो।
हजुर। हामी चाहिँ तपाईँको चाहिँ दुई तिनवटा बङ्करमा पनि क्लियर गऱ्यौँ सर। हामी क्लियर गरिसकेपछि एउटा ठुलो क्याम्प थियो होइन, त्यो क्याम्पमा पनि हाम्रो चाहिँ हजुर।
क्लियर गर्दै गएर तपाईँहरूले रुसको सेना, रुसको झन्डा गाड्नुभयो।